Hello, hi and नमस्ते, welcome back to my channel. आज नयाँ दिन नयाँ भिडियोको साथमा फेरि पनि आइसकेकी छु म मुना। र आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आज फेरि नयाँ भिडियो सुरु गरिरहेको छु। कहाँबाट भन्दाखेरि त मेरो स्टोरबाट। फेरि पनि पानी परिरहेको अवस्था होइन, कस्तो पानी क्या, पानी परेको परेकै छ। म त नेचर प्रेमी हो नि त, त्यही भएर मलाई त्यस्तो घारी घुरीहरू हेर्नु न, यहाँनिर कति साह्रो घारी पनि भएको क्या अहिले त, राम्रो राम्रो छक्कै लाग्छ। हेर्नु न, क्रप क्रप देख्नुभयो। मुकबाङ भिडियो गर्दाखेरि त यो त चरप चरप आउँछ होला क्या बास्नु पनि, आवाज पनि। मलाई चाहिँ फेरि त्यो अरू आवाज लागेको भन्दा पनि नेचुरल जस्तो आवाज आउँछ, त्यस्तै मनपर्छ। ए नि मेरो फापर त के भएर मर्नु पो लागेछ त। यसो भिडियो स्टार्ट गर्नु भनौँ के भनौँ, पानी परेर फेरि हेर्नु न के अचम्मको वेदर हो। भिडियो बनाउने जोस जाँगर पनि यो पानीले गर्दाखेरि के पानीले खाइदिरहेछ। कतै गएर केही गर्नै पाएको होइन, छ्या वाक्कै लाग्ने। म त यहाँबाट रमिता पो हेर्दै बसिरहेको छु, के गर्नु र हौ। पानीले पानीले बिजोग बनायो, पानीले बिजोग बनायो, पोइ पोइ। गर्नु सुरु गरौँ मेरो भिडियो। पानी ए बर्खला के पो पानी पर्यो, गीत जानिन भुले। हेर्नुहोस् न, पानी परेर कतै भिडियो बनाउनु दिएको होइन है। मलाई चाहिँ छटपटी भइसक्यो, मैले के भिडियो बनाऊँ के भिडियो बनाऊँ भनेर होइन। अनि म त्यस्तो पानी परेर पनि म चाहिँ गार्डनमा निक्लेको छु। किन निक्लेको छु भन्दा मैले मायाले जोगाएर राखेको मेरो सब्जी छ नि, मैले आज टिप्नै पर्ने हुन्छ त्यो सब्जी चाहिँ। र म चाहिँ अब त्यो सब्जी टिप्छु, टिपेर फेरि अर्को सरर छरिदिनु पर्ने हुन्छ। हुन त साथीहरू यहाँ हेर्नु है, मायाले संसार ठेक्दैन भनेको यो रहेछ क्या। यत्रो खाओस् भनेर यस्तो राम्रो राम्रो चारो लिएर यसरी राखिदिएँ उनीहरूलाई, उनीहरूको आँखा पनि के भन्छ तेजिलो होस् भनेर फुल लिएर रोपिदिएँ। यो हुन नसकेको सितनहरूलाई यो फाप्छ त, यी छोप्नु पर्ने क्या यस्तोले। हेर्नु न फुलेको फुललाई, अचम्मै होइन त यो। नि बिचरा मेरो सागहरू, तर मैले अब यो टिप्नै पर्ने हुन्छ किनभने उसले जात जनाइगयो क्या, त्यत्रोमै फुल्नु थालिगयो त्यो बिसिजनको भएर। अब चाहिँ यसलाई मैले उखेलेर फेरि सर अर्को छरिदिउँ भनेको, अब यहाँ खर्ने वातावरणै पो भएन, पानी परेको परेकै भयो है। लाजा यति साग पो टिप्यो है। अब यस्तो अनि सागहरू पनि हेर्नु न यस्तो छ क्या, फुली गएको यी यस्तो छ, अनि यस्तो डुकु भएको क्या यी, पानी परेर हेर्नु फेरि यी यति साग टिप्यो। अब यो चाहिँ मैले गर्नुपर्ने हुन्छ होइन। अनि फलेको हेर्नु न यहाँनिर, जुन चाहिँ खाँचै वाल लाग्दैन त्यही चाहिँ फल्नुपर्ने धेरै, के गर्नु। इस्कुसको जराहरू गएको छ यसरी है। फुलको आफ्नै सुवास हुन्छ है, कुन जन्मको पाप हो कुन्नी फुलको चाहिँ खालि यति राम्रो उसको हलहले बैंसलाई चाहिँ खालि उधो मुन्टे क्या, अनि कसले देख्छ यो उधो मुन्टे भएको चाहिँ। बडा कुन जुनीको पाप नि तिमीलाई कान्छी यसरी हुनुपर्ने। त्यो सिमसिम झरी सिमसिम झरीमा त म त नाचु नाचु पो लाग्छ क्या है।
अब भिडियो बनाउनु जानु पनि कतै पाइने होइन। यस्तो पानी परेको बेला त मलाई त कस्तो नाचु नाचु पो लाग्छ क्या। बर्खा लाग्यो आइरहन पाउँदिन, घिन घिन मादल खोला पारी म माया लाउँदिन, बर्खा लाग्यो आइरहन पाउँदिन, घिन घिन मादल। यसरी नाच्नु मन लाग्छ क्या मलाई सिमसिम पानीमा। पहिले सानोमा के भन्थ्यौँ भने यति यति पानी घेग्गे रानी, ए यति यति पानी घेग्गे, यति यति पानी घेग्गे रानी भनेको कसलाई याद छ तपाईँहरूलाई? हामी त खालि त्यसरी भन्थ्यौँ। अनि यो बर्खा लाग्नु आँटेको बेला चाहिँ राम्रो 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 साथीहरूकोबाट पनि फुलको हाँगा, उताबाट पनि फुलको हाँगा लिएर ए काहीँ नभएको जोस र जाँगर निकालेर मेरो साथीहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँहरूलाई पनि थाहा छ क्या। आमामा, त्यति बेलाको फुलको नाम भनौँ इन्द्रकमल, अनि इन्द्रकमल अनि के तिउरी होइन, तिउरी त त्यो उतिर पनि फुल्थ्यो होइन। इन्द्रकमल, तिउरी थाहा छ? यो हातमा कुटेर लाउने मेहेन्दी हुन्छ नि, त्यसको मेहेन्दीको बोट हुन्थ्यो, अलिअलि काँडा हुन्थ्यो क्या त्यो मेहेन्दीको बोटमा चाहिँ। अनि राम्रो त्यहाँनिर। अनि अब यो अब मलाई चाहिँ किन त्यस्तोको झझल्को आयो भने अब साउन आयो नि त होइन, अब भोलिबाट त सायद साउन होला। नेपालमा हुने साथीहरूले सबै मेहेन्दी लाउनुहुन्छ होला, कस्तो मनपर्छ मलाई लाउनु होइन। मेरो बहिनी छ क्या, मेरो माइली बहिनीले यस्तो राम्रो लगाइदिन्छ कि, अनि मैले उसलाई मिस गरिरहेको छु क्या, उसले भएदेखि मलाई कति लगाइदिन्थ्यो होला होइन। अनि एकदम जान्ने छ क्या लाउनुलाई। अनि त्यो साउनको बेलामा चाहिँ अब त्यति बेला अहिलेको जस्तो यसो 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 गर्ने निचर्ने आउँदैन थियो होइन। अनि त्यति बेला चाहिँ ऊ आउँथ्यो क्या, ए आउँथ्यो अरे, त्यो बोट हुन्थ्यो क्या, त्यो बोटको पात यसरी यसरी टिप्थ्यौँ। अनि आम्मामामा अलिक सानै नि त त्यति बेला है, त्यो कुट्नुको पनि पारा नआएको क्या। अनि त्यो यसरी कुट्दाखेरि चाहिँ बेसार लायो भने चाहिँ अनि धेरै झन् छिटो आउँछ भन्ने, त्यो खोइ कसले भन्थ्यो, आफूभन्दा ठुलो दिदीहरूले होला भन्नुहुन्थ्यो। अनि त्यही भएर अनि बेसार लाएर कुटेर मेहेन्दी लाउनु पनि कस्तो क्या, अहिलेको जस्तो यस्तो भए यस्तो यस्तोले फुल बनाउने भए त लिएर डल्लो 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 टिका जस्तो बनाएर लाउँथ्यौँ कि। अनि राम्रो यसो गरेको गरेकै क्या, कसैले छुइदियो भने पनि आमाहरूले काम अराउनु भयो भने पनि मेहेन्दी लगाएको छ केही हुँदैन भनेर पर पर यसरी क्या यसरी गरिदियो राम्रो। अनि त्यो छिट्टो निकाल्यो भने चाहिँ के भन्छ लाग्दैन भनेर के राम्रो कति 6-7 घन्टै लाउनु पर्ने नि त। अनि सुत्ने बेला हुँदाखेरि पनि यसरी के आम्मामा बिग्रिन्छ कि क्या भनेर भरे त केटाकेटी नाथे, बिहान उठ्दा त ए दलिएर बेडभरि त्यो सुती गएर क्या, धुनुपर्ने टाइममा धुइएन। अनि त्यही भएर त्यसरी गर्ने मेमोरीहरू अझै मेरो मनमा पटलमा चाहिँ एकदम ताजा छ क्या। त्यसले गर्दाखेरि त्यस्तो खालको भाइब्समा चाहिँ मलाई कस्तो मनपर्छ, नाचुँ नाचुँ लाग्छ। अनि के भन्छ, जति पनि नेपाल मात्रै नभएर नेपाल हाम्रो देश देशदेखि बाहिर बस्नुहुने सम्पूर्ण दिदीबहिनीहरूलाई चाहिँ ह्याप्पी साउने सङ्क्रान्ति भन्छु। कतिजनाले त अब व्रत पनि बस्नुहुन्छ होइन। ठ्याक्कै आज म के पर्छ है, आज त मन्डे हो क्या यहाँ त फेरि होइन। अनि साउने सोमबार चाहिँ 5वटा पऱ्यो भने चाहिँ एकदम राम्रो अरे भनेर म पनि नेपालमा हुँदाखेरि मैले व्रत लिन्थेँ क्या 5वटा साउने उमा। अनि हरियो चुरा लाउनु होला, हरियो पोते है, हरियो नेलपलिस, हरियो लुगा लाउनु होला नेपालमा हुने दिदीबहिनीहरूले चाहिँ भन्न चाहन्छु। अनि म पनि यहाँ भयो भने म पनि लगाउँछु र त्यसरी मानौँ, सेलिब्रेट गरौँ। त्यसले गर्दाखेरि साउने सङ्क्रान्ति भोलि हो नि होइन साथीहरू, सोच्नु त हो कि होइन? अँ हो नि होइन। त्यसले गर्दाखेरि सेलरोटी छ क्या हाम्रो पनि होइन, सेलरोटी यहाँनिर पोल्दैछौँ हामीले पनि होइन, सेलरोटी खानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि नाच्नु नाच्नु लागिरहेको छ मलाई आज यस्तो खालको मौसम देख्दाखेरि होइन, नेपालकै कस्तो सम्झना आइरहेको छ, नेपालकै भाइब्स आइरहेको छ क्या। साथीहरू हेर्नु न, ऊ सितन क्या, सितन फेरि हेर्नु न उड्दै। यिनीहरूलाई चाहिँ म आज ढुङ्गाले हान्छु नि। अब मेरो फुल चाहिँ त्यहाँनिर भुटकुट बनाएको छ क्या यी। आम्मामामा, अर्को थाहा छ तपाईँहरूलाई, लोखर्के के आम्मामा, त्यो लोखरले पनि टेर्दैन पो त। गेट आउट भनेको बिहान आएर तिरिर भाग्दो रहेछ। अनि इङ्ग्लिस मात्रै बुझ्ने क्या यहाँको बरु। आम्मामा, यो सितनहरू त पहिले एक जोडी मात्रै पो थियो त, कति धेरै आउनु थाल्यो कहिले। आम्मामा, कति धेरै साँच्चै यो परेवा त, यो ढुकुर त। पहिले त एक जोडी मात्रै पो थियो त, घोप्ला घोप्ला आउँथ्यो। अहिले चाहिँ हेर्नु न यहाँनिर, आम्मामामा, के गर्नु र। यसरी खानु आएको त राम्रै कुरा हो होइन। मेरो फुल पो त भुटपुट बनाएछ र क्या, मलाई त यस्तो लागिरहेछ कि। आम्मामामा, देख्नुभयो, म चाहिँ यता भित्रबाट खिच्दैछु क्या। यी सबै कोही त स्टोरमाथि पनि बसिरहेछ क्या, हेर्नु न। मान्छेको चाल सुन्यो भने चाहिँ नजाने है। उसको खानेकुरा हेरेको नि घाँटी तन्काइरहन्छ। आमामामा, आमामामामा, घाँटी तन्काइ तन्काइ क्या, हेर्नु न त्यहाँ। ऊ कस्तो पनि रहेछ क्या त्यसरी। आमामामामा, के अचम्म क्या। ऊ आमामामामा, नसानो ज्यानको है, अडी पो राखेको छ क्या त्यो पनि। आमाम, यिनीहरूलाई त कठै बिजोगै भएछ यार। कठैबरीहरू त्यहाँ अड्दैन। अनि यिनीहरूलाई त थिएन पहिले त, मसिनो चराहरूलाई पो त धेरै प्रायोरिटी दिएर लिएको त। यो त कहाँबाट आउनु थालेछ हौ यति धेरै, हेर्नु न यी। म त कहिले नदेखेको, एक जोडी मात्रै थियो होइन। यहाँ हाम्रै छेउको यहाँनिर यतापट्टि छ क्या, स्टोरको यतापट्टि। ऊ त्यो घारी छ नि हेर्नु हो, त्यहाँनिर चाहिँ गुँडहरू लगाउँछ, चराचुरुङ्गी पार्छ होइन। यी एक जोडीले चाहिँ यहाँ त हेर्नु न, यहीँ यस्तो धेरै पो आइरहेको राम्रो। खाऊ खाऊ, यहाँ बाहिर गयो भने उधुम उडिजान्छ। यस्तो चराचुरुङ्गीको त मलाई पनि फेरि एकदमै क्या उधुम माया लाग्छ, तर के गर्नु। उफ, तर फुलहरूलाई चाहिँ त्यसरी छोप्नुपर्ने अवस्था भएपछि त के अलिअलि त एक छेउमा त रिस पनि उठ्दो नै रहेछ नि। अचम्मै लाग्यो मलाई त, कहाँदेखि चाहिँ आएको त यति धेरै हो न। यिनीहरूको पनि हाम्रो जस्तो के अरे बोल्ने एउटा सञ्चार माध्यम हुन्छ होला क्या है साथीहरू। एकजनाले थाहा नदिकन त कसरी आउँछ त नि यिनीहरू। यो सानो सानो डल्ली केटी छ एउटा, हो त्यो केटीकोमा जानुपर्छ, खाल खालको खानेकुराहरू राखिदिएको छ भनेर यिनीहरूले पक्कै पनि उ गर्यो होला क्या, सूचना दियो होला क्या उसको साथीहरूलाई। अन्त हेर्नु न, त्यही भएर यो उधुम प्यार पनि पो गर्दैछ त एकअर्कालाई। यस्तो छ हेर्नु अचम्मै। यिनीहरूलाई हेऱ्यो भने त 7 दिन 7 रात जान्छ साथीहरू होइन। म चाहिँ अब खाना पकाउनु पर्ने हुन्छ, यिनीहरूलाई हेर्ने मात्रै मेरो ड्युटी छैन। अब हेर्नु न घाँटी तन्काइ तन्काइ खाँदैछ। अब चाहिँ म चाहिँ माम पकाउँछु है त साथीहरू। के के पकाउँछु, माम मात्रै पकाउँदिनँ, हेर्नु न यहाँ के के पकाएको छु ल। ह्याप्पी साउने सङ्क्रान्ति साथीहरू। तर यो भिडियोमा त कस्तो सेतो भएको पो आयो क्या अचार त अचम्म। अनि हामी काम गर्ने मेम्बरहरू पनि धेरैजना छौँ है। यो काम गर्नुको लागि खाजा बनाएँ होइन। अनि अघि टिपेको सब्जी त्यत्तिकै टिपेको होइन नि साथीहरू, हेर्नु त। तर आज के भयो कस्तो भइरहेछ त्यहाँ छ होइन। अनि अब म चाहिँ यसमा सब्जी लाएर यसको फाइनल लुक देखाउँछु म तपाईँहरूलाई। हेर्नुहोस् मेरो पोक पनि रेडी भयो विथ सागको होइन। अब चाहिँ मैले खाना खानुपर्ने हुन्छ। यहाँ चाहिँ मैले छुट्टै फेरि यो भुटेको चाहिँ निकालेको छु होइन। साथीहरू सेलरोटी पनि तयार भएको छ होइन। तर यो यसरी फुलिएको पनि फेरि कति छिटो फुसुक्क सुकिगएको क्या हेर्नु न। अनि ह्याप्पी साउने सङ्क्रान्ति टु अल है।